आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। अहिले हामीले बनाएको संविधानबाट, हामीले गराएको चुनावबाट, लोकतान्त्रिक अभ्यासबाट, जनताको अभिमतबाट वर्तमान सरकार बनेको छ। यो सरकार अचानक एउटा हुइममा जनताको फ्रस्ट्रेसनमाथि टेकेर बनेको सरकार होइन। एउटा तात्कालिक सेन्टिमेन्टको एउटा भल छोपेर बनेको सरकार होइन। यसको सङ्घर्षको इतिहास छ, बलिदानको इतिहास छ। त्यो सङ्घर्ष र बलिदानको इतिहासबाट यसले विगतमा खेलेको भूमिकाका कारणबाट जनताले अहिलेको सरकार र सरकार सञ्चालन गर्ने, गठन गर्ने दल, त्यसका नीतिहरू माथि विश्वास गरेर अभिमत दिएर लोकतान्त्रिक विधिको जनताको अभिमतबाट म फेरि दोहोऱ्याउँछु, कुनै तत्कालिक आवेश, उत्तेजना, फ्रस्ट्रेसनबाट होइन। इतिहास, बलिदानपूर्ण इतिहास र सही नीतिहरू हेरेर यो सरकार गठन गर्ने जनादेश प्राप्त भएको। हुन त मैले एकजनाले भनेको सुने, प्रधानमन्त्री लक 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 कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो।